फागुन 21 प्रतिनिधि सभा चुनाव हुँदैछ। त्यो चुनावका लागि चाहिँ विभिन्न हिसाबले उम्मेदवारहरूले घर दैलो कार्यक्रम पनि गरिरहेको अवस्था छ र निर्वाचन आयोगले आचार संहिता तोकेका कारणले पनि अहिले प्रचार प्रसारलाई चाहिँ चुनावी भाषणहरू छैनन्। यद्यपि आफ्नो हिसाबले सामाजिक सञ्जाल त्यसै गरेर चाहिँ घर दैलो लगायतले चाहिँ चुनाव बिस्तारै बढ्दै गइरहेको छ। हामीले चुनाव फागुन 21 को चुनावका लागि काठमाडौँ उपत्यकाको विभिन्न क्षेत्रहरूमा प्रारम्भिक चरणका केही रिपोर्टिङहरू पनि गरेका थियौँ, हाम्रा साथीहरूले गर्नुभएको थियो। यही सन्दर्भमा आज हामीले त्यसलाई भिडियोमा के कस्तो छ त अहिले यो काठमाडौँ उपत्यकाको चुनावी चहलपहल भन्ने विषयमा चाहिँ भिडियो मार्फत प्रस्तुत गर्न खोजेका छौँ र साथीहरू यहाँ हुनुहुन्छ, उहाँहरूको त्यहाँ देख्नुभएको र ग्राउन्डमा देख्नुभएको जुन हिसाबको मतदाताको कुराकानी छ त्यो र चुनावी एजेन्डाका विषयमा भएका बहसहरूका बारेमा हामी आज छलफल गर्दैछौँ। सुरुमा चाहिँ म नेत्रजीबाट यो छलफल सुरुवात गर्छु।
हामी काठमाडौँको क्षेत्र नम्बर 4 मा पुग्दाखेरि चाहिँ त्यहाँ काङ्ग्रेसको सभापति अनि त्यहाँबाट प्रत्येक निर्वाचनमा लगातार 3 चोटि जित्दै आउनुभएको गगन थापा चाहिँ प्रधानमन्त्रीको उम्मेदवार हुनुहुन्छ अहिले काङ्ग्रेसबाट। उहाँले छोड्नु भएकोमा चाहिँ त्यो क्षेत्र छोड्नुभएको चाहिँ अलिकति काङ्ग्रेस त्यहाँको मतदाताहरू भनौँ न, त्यहाँको मतदाताहरूले चाहिँ अलिकति नछोड्नु भए हुन्थ्यो भन्ने जस्तो हामीसँग भन्नुभएको थियो त्यहाँ। अनि त्यहाँ चाहिँ सर हेर्दाखेरि मतदाताहरू जस्तो आकाशे धारादेखि कपन चपलीसम्म पुग्दाखेरि चाहिँ त्यहाँको मतदाताहरू चाहिँ कस्तो थियो भने नयाँ दल मात्र होइन, पुरानै दल, हामीले चाहिँ धेरै जस्तो चाहिँ पुरानो दल बिच नै अलिकति भिडन्त प्रतिस्पर्धा हुने जस्तो देखिन्छ। विशेष गरी चाहिँ नेपाली काङ्ग्रेस र नेकपा एमालेको उम्मेदवार बिच अलिक कडा प्रतिस्पर्धा हुन्छ भन्ने जस्तो चाहिँ त्यहाँको मतदाताहरूले हामीसँग भन्नुभएको थियो।
भनेको उनीहरूको मनस्थिति चाहिँ फेरेर आएको दल र फेरि नबाकी दलको चाहिँ त्यो हिसाबको चाहिँ भिडन्त देखियो, जस्तो नेपाली काङ्ग्रेस र नेकपा एमाले बिच।
हजुर, त्यहाँ चाहिँ अब नेपाली काङ्ग्रेस जस्तो गगन थापा काङ्ग्रेसको सभापति हुनुभएको चाहिँ उहाँ नै बस्नुभएको भए चाहिँ उहाँलाई चाहिँ धेरै नै माया गर्ने, उहाँलाई चाहिँ कन्टिन्यू नै दिने भन्ने जस्तो देखिएको त्यो मतदाताहरू त्यस्तो भन्नुभएको जस्तो। अनि अर्को चाहिँ राजन भट्टराई चाहिँ अब त्यो नेकपा एमालेबाट जस्तो उहाँको नेतृत्व त फेरेको छैन, उहाँ चाहिँ कन्टिन्युसली यही क्षेत्रमा चाहिँ प्रतिस्पर्धा गरिरहनु भएकोले उहाँप्रति अलिकति त्यहाँको मतदाताले चाहिँ स्थानीय मतदाताले माया गर्ने जस्तो गरी चाहिँ उहाँहरूले हामीसँग आफ्नो कुराहरू राख्नुभएको थियो।
सुदर्शनजीले पनि केही निर्वाचन क्षेत्रको वस्तुगत अवस्था त्यो हामीले स्याम्पलिङ गरेका हिसाबले चाहिँ पुगेर आउनु भएको छ। त्यहाँ देखिएको अवस्था चाहिँ जस्तो तपाईँ कुन निर्वाचन क्षेत्रमा जानुभयो र कुन कुन क्षेत्रमा जानुभयो, त्यसमा चाहिँ देखिएको र मतदाताको चाहिँ एक्सपेक्टेसन अथवा उनीहरूको चाहिँ परम्परागत दल र नयाँ दलमाथिको चाहिँ बुझाइ के देख्नुहुन्छ?
यसपालि निर्वाचनको माहौल नयाँ र पुरानो भन्ने हिसाबले देखिन्छ, तर जुन तवरले हामीले सामाजिक सञ्जालमा मिडियामा चुनाव आएको देखिन्छ, ग्राउन्ड जिरोमा त्यो स्तरको माहौल चाहिँ बनाएको छैन। सामाजिक सञ्जालमै हो नयाँ र पुरानो भन्ने बहस पनि चलिरहेको, तर ग्राउन्ड जिरोमा पुग्दाखेरि चाहिँ के छ भन्दाखेरि सामाजिक सञ्जालले अलिअलि म्यानिपुलेट गरेको छ, तर त्योभन्दा बाहेक उनीहरू निर्वाचनको लागि अब यस्तो गर्छौँ उस्तो गर्छौँ, फलानु दल रोज्छौँ अथवा पुरानै दलमा बस्छौँ भन्ने खालको देखिएको छैन। अहिले माथिल्लो बस्तीमा त त्यति साह्रो माहौल छैन, अलिअलि सहरी बस्तीमा माहौल हो। त्यो माहौलले अहिले नै नयाँ दल पुरानो दल त्यसरी छानेको अवस्था छैन।
जस्तो क्षेत्र नम्बर 3 मा जानुभएको थियो होइन तपाईँ?
खास गरी हो।
भनेको त्यहाँ चाहिँ कसको चाहिँ उम्मेदवारीमा कस्तो किसिमको चाहिँ उनीहरूले चाहिँ आफ्नो चाहिँ
क्षेत्र नम्बर 3 मै कुरा गरौँ। अब क्षेत्र नम्बर 3 मा सबैभन्दा चर्चित फेस भनेको कुलमान घिसिङ, जो विद्युत प्राधिकरणमा हुनुहुन्थ्यो, मन्त्रीबाट रिजाइन गरेर जानुभयो। अर्को चर्चित फेस भनेको अब बालनकै टिमबाट रिजाइन गरेर जानुभएको राजु पाण्डे हुनुहुन्छ होइन। अब उहाँहरू सरसर्ती त्यहाँको रेस्टुरेन्टहरूमा, त्यहाँको चिया पसलहरूमा गएको, मन्दिर सन्दिरमा गएर दर्शन गरेको चाहिँ देखिन्छ। तर त्यही आधारमा अब यो कुलमानको पक्षमा माहौल बन्यो अथवा राजु पाण्डेको पक्षमा माहौल बन्यो भन्ने छैन। पुरानो उम्मेदवारहरूलाई पनि उत्तिकै माया गरेको पनि देखिन्छ। खास गरी मतदाताहरूले निर्वाचनमा का बारेमा, उम्मेदवारका बारेमा कुरा चाहिँ गरेको सुनिन्छ, तर पक्षधरता लिएर एकदमै माहौलै बनेको अवस्था चाहिँ अहिलेसम्म छैन।
त्यो चुनावी आचार संहिताले पनि त्यो देखेको होला होइन, त्यो हिसाबले जस्तो यसमा चाहिँ अलिकति हामीले अहिले चाहिँ हेर्दाखेरि चाहिँ ग्राउन्डमा चाहिँ चुनाव कम, सामाजिक सञ्जालमा चाहिँ चुनाव बढी लागेको जस्तो वाद विवाद, पक्षधरता यति ठुलो छ नि, त्यसमा चाहिँ जस्तो अब म ऋषिजीलाई सोध्न चाहन्छु, जस्तो हामीले अहिले चाहिँ सबभन्दा बढी चुनौती हामीले देखेको चाहिँ चुनौती भनेको चाहिँ एउटा त एल्गोरिदम होइन, जुन हिसाबले चाहिँ वेबलाई चाहिँ हामीले जहिले पनि कुनै एउटा नयाँ शक्तिलाई कसरी स्थापित गराउन सकिन्छ अथवा जसले चाहिँ डिजिटल्ली ऊ चाहिँ पावरफुल छ, त्यो पावरफुल मान्छे चाहिँ अब शक्तिमा आउन सक्ने अवस्था त्यो देखिन्छ होइन। अब अहिले पनि वेबहरू त्यही हिसाबले हामीले सोसियल मिडियामा अहिले साथीहरूले भनेको, नेत्रजी र चाहिँ सुदर्शनजीले भनेको हिसाबले पनि त्यो देखिन्छ। तपाईँले त्यो चिजलाई कसरी एनालाइसिस गर्नुभएको छ बिचमा बसेर अहिले चलिरहेको डिजिटल वारलाई चाहिँ?
यो चुनावमा चाहिँ हामीले हेर्दाखेरि दुईवटा स्पेयर देख्छौँ। एउटा सोसल मिडियाको स्पेयर छ, त्यसमा भयङ्कर ठुलो चुनाव लागिसकेको छ। त्यो देशभित्रको सीमामा मात्र छैन, त्यो त्यस नेपालभन्दा बाहिर पनि चुनाव लागिसक्यो, अमेरिकामा चुनाव लागिसक्यो। अमेरिकामा नेपालको आफ्नो निर्वाचन क्षेत्र, उनीहरू जो जहाँ बसेका छन् त्यो ठाउँमा व्यापक रूपमा निर्वाचन लागिरहेछ। र नेपालको सोसल मिडिया हेऱ्यो भने छपक्कै निर्वाचन भइसक्यो, अब प्रधानमन्त्री नै बनिसके। अनि त्यसपछि यो सोसल मिडियामा रमाइलो दृश्यहरू पनि हेर्न पाइन्छ। कसैले कुखुरासँग भोट मागिरहेछन्, भालेसँग भोट मागिरहेछ, कसैले मान्छेसँग भोट मागिरहेछ। यो खालका दृश्य, अब त्यो अभिनयहरू पनि हेर्न पाइरहेछ। यो एक किसिमको रमाइलो चाहिँ चलिरहेछ। ग्राउन्डसँग चाहिँ जोड्दाखेरि चुनावको माहौल अझै आइसकेको छैन, चुनाव आउने बाँकी नै छ। र यो र आजको दिनमा चुनाव जित्ने भने चाहिँ फेरि त्यो सोसल मिडियाको वेबले जता लान्छ त्यता पनि हो। त्यो खालको अवस्थामा चाहिँ सोसल मिडियामा क्युरेटरहरू राख्ने, विशेष गरी निर्वाचन क्षेत्रअनुसार उम्मेदवारले, एउटै उम्मेदवारले चाहिँ आफ्नो 20-25 जनासम्मको टिम राखेको चाहिँ मैले मेरो सूचनामा छ। र उनीहरूले सकेसम्म आफ्नो पक्षलाई प्रवर्धन गर्ने र अर्काका नकारात्मक भाष्यहरू कसरी स्थापित गर्न सकिन्छ सोसल मिडिया मार्फत गर्न प्रयास गरिरहेका छन्। र सङ्गठित रूपमा अब यकिन पैसा यति नै भन्ने देखाउन सक्ने ठाउँ छैन र नेपाल र नेपाल बाहिर दुवैबाट सोसल मिडिया एल्गोरिदमको लागि ठुलो पैसा चाहिँ यो चुनावमा खर्च हुने सङ्केतहरू देखा परेको छ। अघिल्लो निर्वाचनमा पनि सोसल मिडियाको व्यापक प्रयोग भएको थियो। मैले एउटा स्टडी गरेको थिएँ, त्यसमा चाहिँ अघिल्लो वर्ष नेकपा एमाले सबैभन्दा ठुलो खर्च सोसल मिडियामा गरेको थियो र त्यो उनीहरूले त्यसबाट सोसल मिडिया कन्टेन्टहरू क्रिएट गर्ने, निर्वाचनको राम्रो राम्रो चाहिँ भिडियो बनाउनेलाई पुरस्कृत गर्ने जस्ता एक्टिभिटीहरू पनि सञ्चालनमा लाएको थियो। त्यो चाहिँ योपालि झन् बढ्ने सङ्केतहरू देखा परेको छ। र उम्मेदवारहरू घरमा पुग्नुभन्दा पहिला सोसल मिडियाबाट त्यसको प्रभाव फैलाउने अभियान चाहिँ सुरु भइसकेको छ।
अब ग्राउन्डमा चाहिँ बहस चाहिँ कमजोर बन्दै जान्छ जस्तो पनि देखिन्छ, किनभने नयाँ आएको पार्टीले त म बहसै गर्दिनँ भनिसके पछाडि त अब बहसबाट भाग्ने भन्ने कुरा चाहिँ जस्तो सुकै परिस्थिति भए पनि चुनावमा लडिसकेपछि बहसबाट भाग्नु चाहिँ हुँदैन भन्ने हामी मान्यता राख्छौँ। हामी डेमोक्रेसीमा विश्वास राख्ने सबैले चाहिँ राख्छौँ। सोसियल मिडियामा मात्रै हामीले चाहिँ टुप्रुक्क केही लेखेर त्यस हिँडिने परम्पराले अब ल्याउने चिजहरूलाई चाहिँ मान्छेले कसरी लिन्छ भन्ने चिज पनि छ। त्यसको बहस पनि हामी एकैछिनमा गर्छौँ। फेरि हामी ग्राउन्डमै जाउँ, ग्राउन्ड रियालिटीमै जाँदाखेरि चाहिँ अब प्रकाशजीपट्टि जाने। प्रकाशजीले पनि अब भन्दाखेरि अब परम्परागत दल भनेर भनिएको दल नेकपा एमालेको रिपोर्टिङ पनि गर्दै आउनु भएको हो होइन, अनि अरू पोलिटिकल चाहिँ रिपोर्टिङ पनि गरिरहनु भएको छ होइन। त्यो हिसाबले चाहिँ र आफू जुन जुन हामीले चाहिँ काठमाडौँ उपत्यकाको सामान्य अहिलेको चाहिँ अवस्थालाई पनि हेरेर फर्किनु भएको छ, के देखिन्छ? परम्परागत दलको चाहिँ आफ्नो रणनीतिक योजनाहरू चाहिँ के देखिन्छ र नयाँ दलले चाहिँ कसरी आफ्नो चाहिँ प्रभुत्व चाहिँ स्थापित गर्न खोजिरहेको देखिन्छ?
अब हामी ग्राउन्डमा गएर जुन रिपोर्टिङ गऱ्यौँ र त्यहाँ हामीले केही मतदाताहरूसँग कुराकानी गर्दाखेरि र उनीहरूले भनेका कुरालाई आधार मान्दाखेरि चाहिँ परम्परागत दलप्रति एउटा खालको वितृष्णा छ।
कुन निर्वाचन क्षेत्र थियो तपाईँको?
म चाहिँ काठमाडौँ 10 पुगेको थिएँ, त्यसपछि काठमाडौँ 9 पनि पुगेको थिएँ। अब काठमाडौँ 10 को जहाँ चाहिँ सबैभन्दा बढी नेवार बस्ती छ त्यो ठाउँमा त्यहाँको स्थायी मतदाता धेरै पहिलेदेखि मतदान गर्दै आएका व्यक्तिहरू जो चाहिँ उमेरले पाएको पनि हुनुहुन्छ, पञ्चायतदेखि नै मतदान गरेको अनुभव पनि छ कतिसँग। त्यो हिसाबले हेर्दाखेरि युवा पुस्तामा हामीले भनिरहेको के हो भने युवा पुस्ताले चाहिँ नयाँ दललाई मन परायो, अर्थात् युवा पुस्ता चाहिँ नयाँ दलप्रति चाहिँ बढी आकर्षित छ भन्ने हामीले भनिरहेको हो र हामीले त्यसरी लेखिरहेको हो, अहिलेसम्म हाम्रो बुझाइ त्यसरी हामीले बुझाइराखिरहेको हो। तर ग्राउन्डमा गएर हेर्दाखेरि युवा पुस्ता मात्रै होइन कि पुरानो पुस्ता पनि नयाँ दलप्रति अलिकति आक्रोशित छ। त्यसको कारण त विभिन्न होलान्, तर एउटा पुरानो दलप्रति अर्थात् पुरानो दल का बारेमा जुन खालको सोसल मिडिया मार्फत चाहिँ जे कुरा गइरहेछ त्यो चाहिँ उनीहरूले पनि मोबाइल मार्फत अर्थात् टेलिभिजन मार्फत, रेडियो मार्फत, पत्रिका मार्फत उनीहरूले नि सुनेका छन्। अब युवा पुस्ताले मात्रै मोबाइल हेर्छ भन्ने हामीसँग छैन, किनभने पाका मान्छेले पनि मोबाइल हेर्छन् र मोबाइलमा आएको जुन कन्टेन्ट छ त्यो कन्ज्युम गर्छन्। त्यो आधारले हेर्दाखेरि परम्परागत दलप्रति चाहिँ पुराना मतदाताहरू पनि आक्रोशित छन् जो चाहिँ पाको उमेरका हुन् र युवा पुस्ताका मतदाताहरू कहाँ पुग्दाखेरि पनि पुरानो दलप्रति अर्थात् परम्परागत दलहरूप्रति चाहिँ उनीहरूले पनि आक्रोश व्यक्त गरिरहेका छन्। यद्यपि अब मत उनीहरूले आक्रोश व्यक्त गरेर पनि होइन हामी पुरानै पार्टीलाई हाल्छौँ भन्ने हो या अब होइन हामी आफ्नो मत योचोटि चाहिँ फेर्छौँ भन्ने त्यो चाहिँ अब मतदानको बेला मात्रै थाहा हुने कुरा भयो। तर अहिले ग्राउन्डमा गएर हेर्दाखेरि जस्तो काठमाडौँ 10 अहिले त्यहाँ चाहिँ लगातार जित्दै आएका राजन केसी हुनुहुन्न, अरू उम्मेदवार हुनुहुन्छ र अरू नयाँ पार्टीको पनि उम्मेदवार हुनुहुन्छ। त्यो हिसाबले हेर्दाखेरि त्यहाँ पनि मान्छेले चाहिँ नयाँ पार्टीहरूप्रति अर्थात् नयाँ जो चुनावमा आइरहेका छन् उनीहरूप्रति चाहिँ अलिकति आकर्षण देखाइरहेको चाहिँ देखिन्छ। काठमाडौँ 9 को कुरा गर्ने हो भने पनि 9मा कृष्ण गोपालको लगातारको जितिरहेको क्षेत्र हो। यसको लामो इतिहास पनि छ, किन भन्दाखेरि 9 नबन्नुभन्दा पहिले यो 5मा थियो। यो 5मा हुँदाखेरि मदन भण्डारीले एमालेकोले जितेका थिए, त्यहाँ जितेर त्यो चाहिँ त्यो क्षेत्र पछि छोडेर दुईवटा क्षेत्रमा जितेको भएर उनी अर्को क्षेत्रबाट सांसद बने। त्यो हिसाबले हेर्दाखेरि त्यहाँ परम्परागत दल अर्थात् त्यहाँ एमाले र काङ्ग्रेसले पालै पालो जितेको क्षेत्र हो त्यो अहिलेसम्म। अहिले त्यहाँ रासोपाको डिपी अर्याल हुनुहुन्छ। अहिले हेर्दाखेरि अब परम्परागत दलहरू को गढ नै भनौँ त्यो कुनै बेला काङ्ग्रेस, कुनै बेला एमाले, कुनै बेला काङ्ग्रेस, कुनै बेला एमाले छ त्यहाँको हेर्दाखेरि। तर अहिले हेर्दै जाँदाखेरि चाहिँ त्यहाँको माथिल्लो बस्तीसम्म पुगेर हेर्दाखेरि जहाँ चाहिँ नयाँ मतदाता अर्थात् नयाँ बस्ती बसेको त्यो ठाउँमा हेर्दाखेरि पनि मुख्य गरी त्यो ठाउँमा धादिङबाट, गोर्खाबाट, त्यो क्षेत्रबाट मान्छेहरू आएर त्यहाँ आफ्नो घर बनाएर बसिरहेको छ। त्यो ठाउँमा पुग्दाखेरि पनि उनीहरूले नि नयाँ मतदाता भन्छ। अब जस्तो कलङ्की जस्तो क्षेत्र जो पहिलेदेखि बस्ती छ त्यो क्षेत्रमा पनि फेरि नयाँ दलहरूप्रति आकर्षण छ। एमाले र काङ्ग्रेस जस्ता परम्परागत दलप्रति मान्छेको ग्राउन्डमा साँच्चीकै उनीहरूको के छ भन्दाखेरि वितृष्णा चाहिँ छ। उनीहरूसँग कुरा गर्दाखेरि उनीहरूले आफ्नो आक्रोश राम्रैसँग व्यक्त गर्छन्। पुरानो व्यक्तिहरू मात्रै होइन, अर्थात् युवा पुस्ता के भन्छ, युवा पुस्ता त सुन्न पनि चाहँदैन कति ठाउँमा। त्यस्तो नयाँ दलप्रति उनीहरूले कुरा गर्यो भने चाहिँ एकदम ह्याप्पी हुने हुन्छ। तर एमाले र काङ्ग्रेस भन्ने बित्तिकै उनीहरूप्रति चाहिँ उनीहरूले एकदमै आक्रोश व्यक्त गरिरहेको देखिन्छ।
त्यसमा चाहिँ एजेन्डामा चाहिँ उ गर्छन् कि त्यत्तिकै आकर्षण जस्तो देखिन्छ, जस्तो उ गर्दाखेरि जस्तो एजेन्डामा बहस नभइकन अघि हामीले गफ गऱ्यौँ नि, एल्गोरिदम, सोसियल मिडियामा आएको चिज होइन। जस्तो कहिलेकाहीँ चाहिँ के हुन्छ भने नि, हामी त यो हामी नेपालभित्र त हामी त के भने कि भगवान् खोज्छौँ, त्यसपछि भगवान् नभएपछि बिचको मान्छे खोज्दैनौँ, राक्षस खोज्छौँ नि त होइन। त्यो के छ त्यसमा त्यस्तो चाहिँ मनोविज्ञानको कुरा चाहिँ?
हो, यो मनोविज्ञान एकदमै छ। किन छ भन्दाखेरि अहिले हाम्रो चुनावको जुन कार्यतालिका हेर्दाखेरि पनि हामीसँग अलिकति व्यावहारिक देखिँदैन। निर्वाचन आयोगकै कार्यतालिकामा पनि केही समस्या छ। त्यो कुरालाई दलहरूले पनि निर्वाचन आयोगसँग बारम्बार भनेको पनि हुन्, त्यो कार्यतालिकामा कुनै परिमार्जन भएन। किन भन्दाखेरि हामीसँग उम्मेदवारी दर्ताको जुन समय र निर्वाचन प्रचारको जुन समय छ त्यो त्यस बिचमा चाहिँ लामो ग्याप छ। त्यो हुँदाखेरि किन भन्दाखेरि दलहरूले घोषणापत्र ल्याउन पनि अलिकति ढिलाइ गरे। अर्कोतिर चाहिँ उम्मेदवारी दर्ता गरेपछि उम्मेदवारहरू कहाँ गए त भन्दाखेरि औपचारिक रूपमा उनीहरू घरमा बस्न बाध्य भए। अहिले अनौपचारिक रूपमा जुन प्रचार भइरहेछ त्यो आफ्नो ठाउँमा भइरहेकै छ, तर जुन निर्वाचन आयोगले दिएको निर्वाचन प्रचारको समय हो त्यो होइन। त्यो हुँदाखेरि उम्मेदवारहरू पनि खुलेर अर्थात् आफ्नो घर दैलो अभियान चाहिँ गर्न सकिरहेका छैनन् र त्यो गर्न मिल्ने अवस्था होइन। अहिले सामान्य प्रचार र सामान्य मतदाता भेटघाट गर्न मिल्छ। त्यो हुँदाखेरि एजेन्डा के हो त भन्ने कुरामा चाहिँ दलहरूले घोषणापत्र नल्याइरहेको अवस्थामा र अस्ति भर्खरै जेनजी आन्दोलनमा पनि त्यस्तो ठुला एजेन्डाहरू लिएर भन्दा पनि परम्परागत दलहरूप्रतिको वितृष्णा प्रकट भएको हिसाबले एजेन्डा अहिले ग्राउन्डमा छैन। मात्रै के छ भन्दाखेरि पुराना दलप्रतिको आक्रोश अनि नयाँ दलप्रतिको आकर्षण मात्रै देखिन्छ। त्यो हुँदाखेरि एउटा खालको बहस के छैन भन्दाखेरि के चाहिँ एजेन्डा हो भन्ने चाहिँ छैन।
अब म चाहिँ सबिनजीपट्टि आउँछु। सेक्युरिटीको चाहिँ रिपोर्टिङ गरिरहनु भएको र चाहिँ अहिले पनि चुनावमा चाहिँ सेक्युरिटी प्रस्पेक्ट सँगसँगै चाहिँ जस्तो तपाईँ 3 नम्बर क्षेत्र पनि रिपोर्टिङ गर्नुभएको थियो होइन। ओभरअल जस्तो काठमाडौँ उपत्यकालाई चाहिँ अब हामीले 3 नम्बरको केही चिजहरू सुदर्शनजीले भनिसकेका भएर काठमाडौँ उपत्यका चाहिँ स्ट्राटेजिक हिसाबले हामीले चाहिँ जस्तो जेनजी अगाडि चाहिँ काठमाडौँ चाहिँ हामी सुरक्षित होइन, केही चिजहरूमा चाहिँ सुरक्षित, सामरिक हिसाबले पनि सुरक्षित भन्थ्यौँ होइन। तर त्यो सामरिक हिसाबले चाहिँ भएर मात्रै चाहिँ काठमाडौँ सुरक्षित हुँदो रहेछ भन्ने त जेनजी आन्दोलन पछाडि देखियो, किनभने हाम्रा धेरै चाहिँ संरचनाहरू जले होइन। त्यो हिसाबले चाहिँ हामी रिस्क फ्याक्टर त सबैतिर रिस्क फ्याक्टरभित्र रहेछौँ भन्ने देखिन्छ। त्यो हिसाबले चाहिँ काठमाडौँ उपत्यका चाहिँ चुनावी हिसाबले चाहिँ कति धेरै चाहिँ सेन्सिटिभ हो देख्दाखेरि र जस्तो सुरक्षा निकायहरूले पनि भनिरहेका चिजहरू चाहिँ के हुन् हामीले अनि त्यसपछि अनि हामी एजेन्डामा चाहिँ फेरि सुदर्शनजीतिर हामी एजेन्डामा बहसमा जान्छौँ। यो चाहिँ वस्तुगत अवस्था चाहिँ चाहियो सेक्युरिटीको।
म चाहिँ क्षेत्र नम्बर 2 काठमाडौँको क्षेत्र नम्बर 2 र क्षेत्र नम्बर 3 लगायतका निर्वाचन क्षेत्रहरू गएको थिएँ। त्यहाँको अघि साथीहरूले भने जस्तै निर्वाचनको माहौल बनिसकेको अवस्था छैन। अब निर्वाचनको माहौल जति जति बढ्दै जान्छ त्यसले सुरक्षा निकायलाई पनि सुरक्षा प्रदान गर्नका लागि चुनौती थपिँदै जान्छ। र अहिले चाहिँ सुरक्षा निकायहरूको चाहिँ सबैभन्दा बढी चुनौतीको रूपमा के लिएका छन् भन्दाखेरि हेभीवेट उम्मेदवारहरू नै छन्, जसमा पनि क्षेत्र नम्बर 5 सबभन्दा बढी चर्चामा छ, किनकि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र बालेन्द्र शाह चाहिँ त्यस क्षेत्रका चाहिँ उम्मेदवार हुनुहुन्छ, जसले गर्दा सबैभन्दा बढी केन्द्रमा सुरक्षाको थ्रेट भनिएको ती ठाउँलाई चाहिँ राखिएको छ। त्यसपछिबाट आएर तराईका जिल्लाहरूमा सर्लाही क्षेत्र नम्बर 4, सप्तरी, त्यहाँ पनि हेभी वेटका उम्मेदवार हुनुहुन्छ। अनि चितवन पनि सुरक्षाको हिसाबले संवेदनशील क्षेत्रभित्रै रहेको छ। त्यो हिसाबले हेर्दाखेरि चाहिँ जस्तो जेनजी आन्दोलनमा चाहिँ केन्द्रमा सबभन्दा बढी राजधानी पऱ्यो, काठमाडौँ उपत्यका पऱ्यो, तर निर्वाचनले चाहिँ अलिकति सेपरेट गराइदियो कि जस्तो उम्मेदवारहरू फरक फरक निर्वाचन क्षेत्रमा जाने, कार्यकर्ताहरू पनि त्यही जाने हुँदाखेरि अहिलेलाई चाहिँ यो क्षेत्रभन्दा पनि सबैतिर चाहिँ यसले चाहिँ सेग्रिगेसन गराइदियो सुरक्षाको हिसाबले फरक देखियो।
भनेको काठमाडौँ चाहिँ थ्रेट छैन,
जस्तो काठमाडौँ पनि थ्रेट छैन भन्न मिल्दैन। जस्तो काठमाडौँको भक्तपुर क्षेत्र नम्बर 2 जहाँ महेश बस्नेत चाहिँ उम्मेदवारी दिनुभएको छ, उहाँ र जेनजीसँगको जुन सामाजिक सञ्जालमा आइरहेका उहाँहरूले दिएका अभिव्यक्तिको कारणले गर्दाखेरि पछिल्लो समय त्यसलाई त्यो क्षेत्रलाई थ्रेट रूपमा हेरिएको छ। सुरक्षा निकायले पनि त्यसलाई पनि अरूको तुलनात्मक रूपमा चाहिँ बढी संवेदनशील रूपमा चाहिँ हेरिरहेको छ। तर सुरक्षाकर्मीको उपस्थिति अलिकति बाक्लो सङ्ख्यामा हुने र अन्य अन्य क्षेत्रमा पनि चाहिँ उम्मेदवारहरू यो त्यो बाँडिने हुँदाखेरि ध्यान अलिकति परतिर गएको हो कि भन्ने चाहिँ सुरक्षा निकायको छ। तर थ्रेट र चाहिँ संवेदनशीलताको हिसाबले काठमाडौँ उपत्यका पनि छ,
सबैको सुगमता पनि भयो, सुगम पनि भयो, अर्को चाहिँ सबैको आँखा पनि यहीँ गयो।
आँखा पनि यही भयो।
त्यो हिसाबले चाहिँ बुथ क्याप्चर अथवा हामीले सोचेका पहिला जस्तो कुराहरू चाहिँ कम देखिने।
भौगोलिकताको आधारले पनि काठमाडौँलाई चाहिँ जस्तो हामीले चाहिँ बुथ क्याप्चर आक्रमणको विषय अरू अरू नाकाको हिसाबले पनि जस्तो हामी भारतीय सीमासँग जोडिएको कारणले गर्दा तराईका क्षेत्रहरू चाहिँ अलिक संवेदनशील क्षेत्रमा मानिन्छ, किनकि कुनै घटना भइहाल्यो भने त्यसबाट चाहिँ अर्को देशमा जाने लुक्ने प्रवृत्तिहरू हाम्रो देशमा भएका छन्। 2 दिन अगाडि पनि एकजना चाहिँ किसान खेतमा जोतिरहेको अवस्थामा त्यहाँ चाहिँ गोली हानी हत्या गर्यो भनेपछि नक्कली नोट, भारू यस्ता यस्ता यो निर्वाचनको बिचमा चाहिँ आउने अपराधिकले चाहिँ निर्वाचनलाई चाहिँ जहिले पनि चुनौती त थपिरहेको हुन्छ। तर काठमाडौँ उपत्यकाभन्दा काठमाडौँ उपत्यकाका बाहिर र हेभी उम्मेदवारहरू भएको छेउमा चाहिँ सुरक्षा अलिक बढी छ भनेर त्यही अनुसारले सुरक्षा निकायले चाहिँ डिप्लोय गरिरहेको छ। र हेर्ने भने क्षेत्र नम्बर 5 मा त जस्तो निर्वाचन उम्मेदवारी दर्ता गर्दादेखि नै चाहिँ प्रहरीको परिचालन सङ्ख्या पनि बढाएको छ, उसको चाहिँ सुरक्षा स्ट्राटेजी पनि बढाएको छ। झन् उम्मेदवारी दर्ताको दिन एउटा सामान्य झडपलाई लिएर चाहिँ सम्पूर्ण देशकै सुरक्षा व्यवस्थामाथि चाहिँ प्रश्न उठाएर त्यसलाई रिभ्यू गर्नुपर्छ कि त्यसलाई के गर्नुपर्छ भनेर निर्वाचन आयोगदेखि गृह मन्त्रालयमा समेत यसको छलफल भयो। त्योले चाहिँ जस्तो झापा क्षेत्र नम्बर 5 लाई चाहिँ अति संवेदनशील क्षेत्र मानिँदैछ, त्यहीँबाट कुनै ऊर्जा चाहिँ उठ्यो भने त्यो ऊर्जाले चाहिँ काठमाडौँ उपत्यकाभित्र पनि हिट गर्न सक्छ कि भन्ने तरिकाको आकलन गरेर चाहिँ सुरक्षा स्ट्राटेजी बनाइरहेको देखिन्छ। र क्षेत्र नम्बर 5 र अरूलाई हेभी वेटलाई चाहिँ विशेष निगरानीमा राखेको देखिन्छ यतिखेर सुरक्षा निकायले। कहिलेकाहीँ चाहिँ त्यसलाई बढी ध्यान दिँदाखेरि अर्कोतिर ल्याक्सेस नहोला भन्न चाहिँ सकिने अवस्था छैन। र समग्रमा हेर्नु पर्दाखेरि आजसम्मको अवस्था हेर्दाखेरि सुरक्षा निकायले चाहिँ सुरक्षा राम्रै देखिन्छ। तर अब यो सुरक्षा चाहिँ फागुन 4 गतिसकेपछि चाहिँ अलिकति चुनौती हुन्छ कि भन्ने, जस्तो उम्मेदवारहरू प्रचार प्रसारमा निस्किन्छन्, दुईटा समूहको निस्किँदाखेरि चाहिँ दुई ठाउँमा चाहिँ मुठभेड हुन सक्छ कि भन्नेले जिल्ला सुरक्षा समितिसँग पनि यो विषयको चाहिँ राजनीतिक दलहरूले चाहिँ गफगाफ त गरिरहेछन्। तर रिस्क चाहिँ फ्याक्टरहरू चाहिँ अघिल्ला निर्वाचनमा भन्दा काठमाडौँ उपत्यकामा पनि बढी देखिन्छ र अन्य जिल्लाहरूमा पनि देखिन्छ। त्यसको फ्याक्टर भनेको एउटा जेन्जी आन्दोलन हुनसक्छ, अर्को भागेका कैदीहरू छन्, लुटिएका हतियारहरू छन् र यतिखेर चाहिँ जस्तो जेन्जी समूहका उम्मेदवारहरू पनि त छन् नि त, त्योमा मतदाता पनि जेन्जी समूहका छन्। अनि पुराना दलप्रतिको आक्रोश चाहिँ यो चले अलिकति चरममा पुगेको छ र प्रहरीको मनोबल पनि गिरेको छ। हो, यी कुराहरूलाई ब्यालेन्स गर्नु पर्दाखेरि अघिल्ला चुनावभन्दा यो चुनाव अलिकति सुरक्षाको दृष्टिकोणले चुनौती छ। तर अघिल्ला चुनावहरूमा जुन राजनीतिक बेसमै आएका पार्टीहरू चाहिँ चुनाव बहिष्कार गर्दै एउटा विद्रोह गरेका थिए, ती पार्टीहरू राजनीतिक दलमा आएका कारणले अलिकति पहिलेका जस्ता त भूमिगत समूहहरू पनि कम भएकोले कम होला कि भन्ने छ।
अब हामीले चाहिँ समग्र चाहिँ ग्राउन्डको अलिकति स्याम्पल हामीले चाहिँ उ गऱ्यौँ होइन, तपाईँहरूले देख्नु भएको चिज चाहिँ। अब चाहिँ अघि प्रकाशजीले भने जस्तो चाहिँ आक्रोश अनि त्यस पछाडि चाहिँ अनि त्यसपछि वेब, जस्तो ऋषि सरले भने जस्तो होइन, वेब भनेका छौँ। तर हामीले त त्यो वेब र चाहिँ आक्रोशले चाहिँ हाम्रो चुनावलाई चाहिँ चुनाव भइसकेपछि परिणाम आइसकेपछि आउने नेतृत्वले चाहिँ त्यसलाई सम्हालेर लिएर जान सक्छ जस्तो चाहिँ मलाई लाग्दैन, किनभने एजेन्डामा बहस नभइकन त होइन त। अहिले जुन हिसाबको चाहिँ ग्राउन्डमा देखिएको कुरा छ नि, के अरे सुदर्शनजी, त्यो ग्राउन्डमा देखिएको कुराले चाहिँ त्यही अहिलेको अवस्थाले चाहिँ हामीले इकोनोमिक हिसाबले चाहिँ रिफर्मको कुरा गरिरहेछौँ, सुशासनको कुरा गरिरहेको छौँ होइन। अहिले हामीले चाहिँ सबभन्दा ठुलो चाहिँ जेनजी आन्दोलन पछाडि सुशासन र डेलिभरीको कुराले चाहिँ विद्रोहको चाहिँ सिर्जना गर्यो भनिन्छ होइन। यो बहस भएन भने चाहिँ झन् हामीले चाहिँ खोजेको चिज प्राप्त गर्न सक्दैनौँ, रिफर्मको कुरा गर्न सक्दैनौँ, प्राइभेट सेक्टरलाई चाहिँ निजी क्षेत्रलाई अगाडि फ्रन्ट सिटमा लैजाने र चाहिँ ग्रोथको कुरा त गर्न सक्दैनौँ। भनेपछि तपाईँले त्यहाँ देखेको कुरा र चाहिँ अब चाहिँ जुन राजनीतिक दल, जुन नयाँ दल भनिएको छ उसले गर्नुपर्ने चिज के हो र पुराना दलले आफूलाई सच्याएर चाहिँ जानुपर्ने चिज कहाँ कहाँ छ, त्यो चिज चाहिँ पोइन्ट आउट गरिदिनु पर्ने भयो, जसले गर्दाखेरि चाहिँ यो छलफल सँगसँगै चाहिँ राजनीतिक दलले पनि एउटा कोर्समा र जनताले पनि एउटा रियालिटी बेसमा चाहिँ जान मिल्छ।
हामीले यही निर्वाचन क्षेत्र डुल्ने क्रममा एउटा चिया पसलमा एकजना साहुनीलाई सोधेका थियौँ, तपाईँहरूको अब नयाँ र पुरानो भन्ने त त्यस्तै हो, तपाईँहरूको खासमा चाहिँ तपाईँलाई के चाहिएको छ राज्यबाट, आवश्यकता के हो, यो एरियाको माग के हो भनेर सोद्धाखेरि उहाँले उत्तर दिन सक्नु भएन। किनभनेदेखि हामीले माग भन्ने बित्तिकै डेभलपमेन्ट मात्रै बुझ्छौँ। अब त्यहाँ सडक पनि पुगेको छ, खानेपानी पनि पुगेको छ, बिजुली बत्ती सबै पुगेको छ, उपचार गर्नलाई नजिकै हस्पिटल छ, स्कुलहरू राम्रो राम्रो छ, उहाँको माग त केही पनि छैन।
उहाँले भन्न नसकेको, तर हामीले कोट्याउँदै गएपछि भन्न थालेको मेन गभर्नेन्स र डेलिभरी। तपाईँ पासपोर्ट बनाउन जानुहोस्, 2 दिन बिदा लिनुपर्छ काठमाडौँमै। काठमाडौँमा एक दिन फर्म भर्न चाहियो, अर्को दिन फोटो खिच्न चाहियो, लाइसेन्स पाइँदैन। तपाईँ पुलिस रिपोर्ट भनेको समयमा पाउनुहुन्न, टाइममा आउँदै आउँदैन केही पनि चिज। भनेको गभर्नेन्स छैन, डेलिभरी छैन। जन्मदर्ता गर्नकै लागि पनि तपाईँले आफ्नो अफिस छोडेर एक दिन बिदा लिएर जानुपर्छ, त्यस्तो अवस्था छ। त्यसो हुँदाखेरि मतदाताहरू पनि बिस्तारै अलिकति परिपक्व र यो एजेन्डामा काम गर्न सक्ने मान्छेहरूको खोजीमा छन्। अब सामाजिक सञ्जालमा आएको कुराले एउटा होइम त छ, सबैतिर छ, ए नयाँले केही गर्छ अथवा सुध्रेर आएको कसैले केही गर्छ भन्ने चाहिँ छ। तर मान्छेले सँगसँगै के पनि हेरेर निर्वाचन नजिक आउँदै गर्दाखेरि मान्छेहरूले परिपक्वता पनि हेरिरहेछ। जस्तो नयाँ पार्टीको मान्छेहरूले एजेन्डाहरू त्यस्तरी ल्याउन सकेको छैन गभर्नेन्सको। उनीहरूले जेनजी विद्रोहका आडमा जेनजीले उठाएको माग पुरा गर्ने भनेको छ। जेनजीले उठाएको माग के के त होइन? जेनजीले त सडक बनेन होइन, टेलिकमको टावर पुगेन भनेर आन्दोलन गरेको होइन गभर्नेन्सको। त्यो बल्कमा नयाँ पार्टीहरूले कुरा गरिरहेछ। पुरानो पार्टीमा पनि खास गरी नेतृत्व परिवर्तन गरेर आएको नेपाली काङ्ग्रेसले चाहिँ डेलिभरीको कुरा गर्न थालेको छ। काङ्ग्रेस सभापतिले नै गर्नुभयो, उहाँले गभर्नेन्सको कुरा त धेरै पहिलेदेखि गरिरहनु भएको हो। अनि सबभन्दा ब्युटी चाहिँ उहाँहरूले चाहिँ आगामी नेपाल कस्तो हुने होइन, 10 वर्ष 5 वर्ष 10 वर्ष भिजन 10 भनेर उहाँहरूले कुरा गरे पनि त्यही होला। त्यही चिज नयाँ पार्टीमा आइरहेको छैन। त्यसैले मान्छेहरू मतदाताले बिस्तारै छुट्याउन चाहिँ थालेको छ होइन। अब तपाईँले भनेको चाहिँ अब कसरी अगाडि बढ्नुपर्छ होइन, नयाँ पार्टीहरूले अथवा पुरानो पार्टीहरूले कस्ता एजेन्डा ल्याउनुपर्छ भन्दाखेरि रिफर्म भन्ने चिज चाहिँ एकदम ठुलो चिज हो होइन। 2-3 वटा अध्यादेश ल्याएर अलिकति काम गर्दाखेरि पनि एक खालको माहौल आएको थियो योभन्दा अगाडिको सरकारले। भनेपछि त अब 41-42वटा कानुन संशोधन गरेर गइसकेपछि मात्रै अब हामी रिफर्म सुरु गर्ने अवस्थामा पुग्छौँ। त्यो बुझेको मान्छे चाहियो अब प्रधानमन्त्रीमा। त्यो बुझेको मान्छेलाई सहयोग गर्न सक्ने बल भएको पार्टी चाहियो अब हामीलाई। अब त्यसमा काम गरिरहेको परम्परागत अब जस्तो एमालेमा एक खालको अहमता छ, वान पार्टी एक वान पर्सन पार्टी भयो, त्यहाँनिर रिफर्मको कुरा भनेको होइन, यहाँ खाना नपाएर यहाँ नेपालमा दुःख पाएर विदेश गएका भनेर नेपाली भन्ने टाइपको अभिव्यक्ति दिएपछि त्यहाँनिर रिफर्म त्यहीँ सिद्धियो अब एमालेबाट। नयाँ पार्टी भनिएको अब रासोपामा अब स्वर्णिम वाग्लेले लेखिरहनु भएको छ घोषणापत्र होइन, उहाँकोमा अलिकति अपेक्षा मान्छेहरूलाई होइन, उहाँले रिफर्म चलाउन सक्नुहुन्छ भन्ने छ। प्रधानमन्त्री उहाँको दलको उठाएको प्रधानमन्त्री जोसुकै भए पनि उहाँमा त्यो परिपक्वता छैन होइन, त्यो उहाँमा त्यो खालको रिफर्मको भिजन छैन भन्दा भन्दै पनि पार्टीले नै अब बजेट लेख्न भनिसकेको छ स्वर्णिम वाग्लेलाई। भनिसकेपछि उहाँले लेखिरहेको घोषणापत्रमा एक खालको रिफर्म देखिन्छ, किन भन्दाखेरि अघिल्लो घोषणापत्र पनि उहाँले लेखेको हो, योभन्दा अगाडिको चुनावको नेपाली काङ्ग्रेसकै घोषणापत्र पनि उहाँले लेख्न सहयोग गरेको भएको भएर उहाँमा अलिकति रिफर्मको केही त आउँछ। तर जो प्रधानमन्त्री बन्दै हुनुहुन्छ र उहाँले लेखेको रिफर्म र प्रधानमन्त्री बन्दै गरेको मान्छे बिचको जुन तालमेल भइदिएन भने त्यो रिफर्म अगाडि बढ्छ बढ्दैन त्यहाँ क्वेसन हुन्छ। नेपाली काङ्ग्रेसमा चाहिँ योभन्दा अगाडिको केपी ओली प्रधानमन्त्री हुँदाको सरकारलाई सफल बनाउन भनेर जुन संयन्त्रमा बसेर आर्थिक एजेन्डाहरू बनाइयो, त्यो एजेन्डाको लिड गर्ने गगन थापा आफै नेपाली काङ्ग्रेसबाट सभापति, आफै प्रधानमन्त्रीको उम्मेदवार र आफै घोषणापत्र पनि लेख्दै हुनुहुन्छ। भनिसकेपछि जति रिफर्मको लागि चाहिँ जति सहज नेपाली काङ्ग्रेसबाट हुनसक्छ त्यति चाहिँ नयाँ पार्टीबाट हुन सक्दैन। तर अब रिफर्म भन्ने चिज
त्यसमा पनि त एउटा रिस्क होला नि त, के अरे सुदर्शनजी, जस्तो कि परम्परागत दल चाहिँ हामीले अहिले भनिरहेको छौँ नि रिफर्मको कुरा त, रिफर्मको कुरा, सुशासनको डेलिभरीको कुरा त परम्परागत दलसँग झन् बढी चाहिँ यो कर्मचारी तन्त्रभित्र चाहिँ मिसिएर होइन, एउटा जसरी कर्मचारी तन्त्र भने डेलिभरी भने त्यहीँ गएर ठोकियो भनेपछि उनीहरूसँगको चाहिँ जुन हिसाबले चाहिँ उनीहरू मिसिसकेका छन् नि, नयाँ आउने जस्तो बालेनको कुरा गरौँ, स्पष्ट नाम भनेर भनौँ, प्रधानमन्त्री घोषणा गरिएको रासोपाको बालेन, उनको कुनै चाहिँ एक्स्ट्रा ब्यागेज छैन नि त कर्मचारीसँग।
त्यो सहजता चाहिँ रिफर्मको सहजता त चाहिँ गगनलाई भन्दा त बालेनलाई होला नि होइन र?
यसमा दुईटै कोणबाट चाहिँ बहस गर्न सकिन्छ। जस्तो रिफर्म भनेको चाहिँ एउटा व्यक्तिको एउटा पार्टीको एजेन्डा होइन। रिफर्म भनेको चाहिँ तपाईँ सबैजना एकै ठाउँमा आएपछि मात्रै त्यही चिज अगाडि बढाउन सकिन्छ। जस्तो बालेनले त हिजो कर्मचारी प्रशासनसँग इन्ट्रेक्सनै गर्नु भएन, उहाँको महानगरकै एउटा पुलिसको चिफ भए उहाँलाई पुग्थ्यो, अथवा एक दुईजना उहाँको वरिपरिको कर्मचारी भए उहाँलाई पुग्थ्यो, इन्ट्रेक्सनै हुँदैन। रिफर्म भनेको चिज त एकदमै त्यसले बृहतै छलफल माग्छ होइन, बृहत टिमवर्क माग्छ होइन। त्यो कारणलाई त्यो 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 ल्याप्सेस चाहिँ उहाँको लागि सधैँभरि रहन्छ। उहाँको राम्रो चिज भनेको के हो भने कर्मचारीले कसैले अल्मल्याउन खोज्छ भने यो त गर्नै पर्छ भनेर उहाँलाई ब्यागेज हुँदैन। त्यो कारणले उहाँलाई त्यो त्यसरी अगाडि बढ्न त सक्नुहोला। तर रिफर्म भनेको चाहिँ तपाईँ हाम्रो एकजनाको सोचले यही गर्नै पर्छ भनेर हुँदैन। बृहत छलफल माग्छ त्यसले, बृहत सहभागिता खोज्छ रिफर्मले होइन। अहिलेसम्मको हाम्रो रिफर्महरू सफल हुन नसकेको कारण पनि त त्यही हो नि त। त्यही बेनिफिट चाहिँ गगन थापालाई छ। तर गगन थापासँग सँगसँगै केही ब्यागेजहरू हुन्छ, किनभने उहाँ कर्मचारी प्रशासन होइन, अब अरू अरू व्यक्तिहरूसँग जोडिनु भएको छ, त्यो खालको त्यो कारणले गर्दा उहाँलाई एउटा ब्यागेज हुनसक्छ। तर त्यो ब्यागेज भनेको सानो ब्यागेज हो, किनभने रिफर्म गर्छु भनेर यो एउटा आत्मबल बोकेर अगाडि बढिसकेपछि त उहाँसँग त प्रचुर सम्भावना छ। उहाँ बृहत छलफल गर्न खोज्नुहुन्छ, उहाँले बृहत छलफल गर्दै पनि आएको हो। त्यो भएको भएर मलाई एज अ बालेनको नेतृत्वमा रिफर्म चाँडो हुन्छ कि गगन थापाको नेतृत्वमा चाँडो हुन्छ भन्दाखेरि मलाई चाहिँ गगन थापाबाट सजिलो हुन्छ जस्तो लाग्छ।
जस्तो मैले सुनिरहेको पनि छु, बालेनको आफैले पनि कर्मचारी तन्त्रमा कसरी रिफर्म गर्ने अथवा इन्ट्री एक्जिटलाई चाहिँ जस्तो चाहिँ अब अहिले चाहिँ सहसचिव नै चाहिँ र सचिवै हामीले उ गर्न सक्छौँ ल्याडर बेसिसले इन्ट्री गराउने भन्ने लेभलसम्मको छलफल गरेको भन्ने सुनेको छु मैले होइन। त्यसका विषयमा पनि जस्तो हामीले चाहिँ एजेन्डामा छलफल भएन होइन, हामीले चाहिँ अहिले हुइममा चाहिँ बढी गइरहेछ भन्ने कुरामा चाहिँ ऋषिजीसँग म चाहिँ जोड्न चाहेँ के भने हामीले जस्तो डेमोक्रेसीमा विश्वास गर्ने चिज चाहिँ एजेन्डामा छलफल होइन त। एजेन्डामा छलफल भइसके पछाडि चाहिँ चुनाव भनेको चाहिँ त्यहाँ त अझ बढी चाहिँ पिपुलको सहभागिता होइन, पिपुलको सहभागिता भयो भने मेच्योरिटी आउँछ, हामीले एजेन्डामा चाहिँ के चिज चाहिएको छ भन्ने आउँछ। हामीले अघि सुदर्शनजीले भनेको कुरा चाहिँ सबै चिज पुगिसक्यो। अहिले मैले एउटा मात्रै उदाहरण हेरिरहेको छु, चितवन क्षेत्र नम्बर 3, त्यहाँ बाटो पुग्यो, बाटो पनि कस्तो पुग्यो, युरोपियन स्ट्यान्डर्डको बाटो पुग्यो होइन त, खानेपानी पुगेको छ, ढल त्यस्तै छ, बाटो यति ठुलो बनाइदिएको छ कि उनले आफैले लागेर रेणुले चाहिँ काम गरेको होइन, सोभिता गएर यो बाटो, यो पुल अनि यो बनाएर मात्रै हुन्छ त भनेर बहस भयो क्या होइन। अब त्यो हामीले चाहिँ यो त्यो एजेन्डामा बहस हो कि होइन त्यो पनि थाहा छैन। अहिले चाहिँ जस्तो तिनवटा राखेर, तिनवटा चाहिँ भावी प्रधानमन्त्री राखेर चाहिँ हामी छलफल गरौँ, एजेन्डामा छलफल गरौँ भन्दाखेरि चाहिँ बालेनले चाहिँ म मञ्च सेयर गर्दिनँ होइन भनेर स्पष्ट चाहिँ उहाँले चाहिँ केपी ओलीको उसमा चाहिँ गएर स्ट्याटस लेख्नुभयो। त्योलाई चाहिँ तपाईँले आफूले हेर्दाखेरि र डेमोक्रेसीमा र चाहिँ चुनावमा यो तहको चाहिँ जुन हिसाबको देखिएको यो तहको चाहिँ यो घृणा पनि हो नि यो त, त्यसले चाहिँ हामीलाई कता लैजाँदैछ जस्तो लाग्छ तपाईँलाई? राम्रै डिरेक्सनमा लैजाँदैछ अथवा हामीले चाहिँ केही चिज प्राप्त गर्छौँ अथवा भावी दिन अझ सङ्कटपूर्ण छ?
सबैभन्दा ठुलो हामी सुदर्शनजीले जे कुरा उठाउनु भएको छ त्यो एजेन्डामा बहस भएर रिफर्मकै जानुपर्छ। त्यो जेनजीको मुभमेन्टको एउटा एन्टी करप्सन मुभमेन्ट थियो त्यो र सुशासन, दुईवटा कुरालाई उनीहरूले एजेन्डा बनाएको थिए। आजको दिनमा चाहिँ कुनै पनि राजनीतिक दलले आफ्नो घोषणापत्र ल्याइसकेका छैनन्। यो घोषणापत्र चाहिँ कुनै पनि पोलिटिकल पार्टीको एजेन्डा भनेर नै त्यहाँबाट सुरु हुन्छ। त्यसमा त्यो एजेन्डा भन्ने बित्तिकै तिनवटा पर्सपेक्टिभ हुन्छ त्यहाँ।
घोषणापत्र कसरी तयार हुन्छ भन्ने कुरा पनि यसमा जोडिन्छ। एउटा मिडियाले कभर गरे, मिडियाले उठाएको इस्यु, जस्तो सुदर्शनजीले चाहिँ लेख्नुभएको विषय चाहिँ कुनै चाहिँ यो चाहिँ ओहो यो त हो नि यहाँ ल्याउनु पर्ने हो नि भनेर मिडियाबाट ल्याउँछ। एउटा पोलिसीबाट एजेन्डा क्रिएट भइरहन्छ। त्यो भने काम गर्दै जाँदाखेरि त्यो कहाँ कहाँ समस्या आइपर्छ त्यो पोलिसी लेभलबाट आउँछ। एउटा मिडियाको एजेन्डा भयो, एउटा पोलिसीको भयो, अर्को भनेको पब्लिकको हुन्छ। त्यो तिनवटा एजेन्डालाई कुनै पनि राजनीतिक दलले आफ्नो घोषणापत्रबाट एड्रेस गर्नुपर्छ र त्यो अहिलेसम्म भइसकेको छैन। त्यसकारण एजेन्डाको बहसभन्दा पनि सोसल मिडियाको बहकाइमा कुदिरहेको देखिन्छ। र तपाईँले अलिकति चितवनको सन्दर्भ उठाउनुभयो, सडक बनिसकेको छ, इन्फ्रास्ट्रक्चर बडो राम्रो छ। सुदर्शनजीले पनि काठमाडौँ 3 को सन्दर्भमा सडक बनिसक्यो, किन एजेन्डाको बहस भइरहेको छैन भन्ने कुरामा चाहिँ यहाँ चाहिँ हामी मिडिया पनि चुकेका छौँ, राजनीतिक दलहरू पनि चुकिरहेका छौँ। हामी सडक बनाउने उम्मेदवार भनेर त हाम्रो स्थानीय तहबाटै निर्धारण होला, प्रदेशको जिम्मेवारी होला कति। हामी कानुन निर्माण रिफर्म भन्ने बित्तिकै त पहिला त त्यो माइन्डसेट चेन्ज गर्नुपर्ने अवस्था छ, माइन्डसेटलाई चेन्ज गर्नुपर्ने छ। त्यो रिफर्म भनेको चाहिँ पोलिसी फर्मेसनको कुरादेखि लिएर कानुनहरू बनाउने जति छन्, होइन उल्लेख भएको उहाँले उल्लेख गर्नुभएको जति विषयहरू, त्यो आर्थिक होला, सामाजिक होला, सांस्कृतिक होला, भाषाको कुरा जोडेर आउला, यी सबै कुरालाई परिवर्तन गर्ने भने त कानुन पहिला बनाउनु पर्यो र कानुन बनाउनको निम्ति अब चुनाव हुँदैछ। अहिलेको चाहिँ उम्मेदवारहरूले रमाइलो गरिरहेको कुरा चाहिँ त्यो कानुन बनाउने विषयमा म यो काम गर्छु भनेर उहाँहरूले सम्बोधन गरेको चाहिँ हामीले हत्तपत्त सुन्न पाइरहेको छैनौँ। यहाँ बाटो बनेन छ, यत्रो यत्रो लामो भइसकेछ, एकजना भर्खरै मन्त्रीबाट निक्लिनु भएकोले सडक देखाउँदै यत्रो भइसकेछ, अझै यो सडक बनाएको छैन भनेर उहाँले भन्नुभएको थियो। त्यो सडक बनाउने प्रक्रिया भने चाहिँ त्यो एउटा एक्जुकेसनको लेभलमा हो। उहाँहरू त्यो एक्जुकेट गर्नलाई सोझै जान चाहिँ त्यो जिम्मेवारीमा होइन। अब चाहिँ पहिलो त उहाँहरूको जिम्मेवारी त्यो कानुन बनाउने र त्यहाँमध्ये केही केही चाहिँ एक्जिक्युटिभ रोलमा पनि पुग्नुहुन्छ, तर उहाँहरूको काम सोझै त्यो एक्जुकेसनमा जाने होइन। उहाँहरूले पोलिसी बनाएर फर्मेसन गरेर त्यो पोलिसीलाई इम्प्लिमेन्ट गर्ने सरकारी संयन्त्रहरू जुन छन् तिनलाई मोबिलाइज गर्ने हो र तिनको मोनिटरिङ गर्ने हो।
यसमा चाहिँ जस्तो दृष्टिकोण चाहिँ जस्तो पोलिटिकल पार्टीको एजेन्डा भनेको त दृष्टिकोण हो नि त, होइन त? जस्तो हामीले देखिरहेको चाहिँ परम्परागत दलहरूले चाहिँ आफ्नो दृष्टिकोणहरू पुरानै हिसाबले उनीहरूले आफ्नो प्रस्तुत छँदैछन्। प्राइभेट सेक्टरप्रति हेर्ने दृष्टिकोण, खुला र उदार अर्थतन्त्र भनेर चाहिँ नेपाली काङ्ग्रेसले भन्दै आएको छ। 46 साल पछाडि उल्लेख गरेको र देशलाई एउटा प्राइभेटाइजेसनबाट इन्टरप्रेनरसिप विकास गर्ने र रेभेन्यू जेनेरेट गर्ने कुरा र चाहिँ पब्लिक के अरे त्यो चाहिँ सरकारी कम्पनीहरूलाई दिनुपर्ने अनुदानका ठुला रकमहरू चाहिँ घटाउँदै गएर चाहिँ जति ठुलो चाहिँ इकोनोमीलाई चाहिँ लार्जर प्रोस्पेक्टबाट लिएर गयो, त्यो एउटा दृष्टिकोण छ। एमालेको पनि आफ्नो दृष्टिकोण छ, सहकारी उसले आफ्नो थिमभित्र राख्छ, होइन, समाजवाद भन्छ उसले। समाजवादको पनि एउटा चाहिँ उसमा चाहिँ के भने गरिबप्रति हेर्ने दृष्टिकोणहरू भनेर भनेको छ। नेपाली कम्युनिस्ट पार्टी साम्यवादको कुरा पनि छ, त्यसमा चाहिँ आफ्नो उसमा छ।
साम्यवादै भन्छ उनीहरूले।
तर त्यो दृष्टिकोणका हिसाबले चाहिँ बहस चाहिँ मैले भने जस्तो सोभिता अथवा चाहिँ रेणु भन्दा पनि, प्रतिनिधि भन्दा पनि अहिले दल जो मिसियो, मर्जर पनि त भयो नि त, होइन, मर्जर भएको नि हो नि। बालेन भनेको त एउटा ठुलो फोर्स हो अहिले देखिएको हिसाबले। त्यो उनीहरूको दृष्टिकोण के हो त? सङ्घीयताप्रतिको दृष्टिकोण गएर कुनै एउटा ठाउँमा भाषण गर्ने बित्तिकै त्यसलाई चाहिँ मैले त्यसलाई चाहिँ हो भनेर भन्न सक्ने आधार त हुन्न, डकुमेन्टमा त बोल्नु पऱ्यो नि त, होइन। उनीहरूले चाहिँ पहिलो कुरा हामीले चाहिँ जस्तो राज संस्थामाथि चाहिँ उनीहरूले गरेका कुरा, धर्मका कुराहरू, हामीले अहिले चाहिँ प्रदेशका कुराहरू गरिरहेछौँ। प्रदेशलाई चाहिँ एक्स्ट्रा बर्डनका कुरा गरेर चाहिँ पहिला राजसभाले भनेको थियो, उसले त उम्मेदवार नै दिएन, होइन, अहिले आएर प्रदेश चाहिँ ऊ गरिरहेको छौँ भनेर त्यो भाषण भनेको त त्यसले डकुमेन्ट बोल्दैन। मैले भनेको त्यो तहको छलफल जस्तो विकास त हो नि, ऊ रासोपाले बोक्ने चिज र 5 वर्ष पछाडि अथवा 10 वर्ष पछाडि मैले चाहिँ इकोनोमिक ग्रोथ यो लेभलसम्म लैजान्छु भनेर त भन्नु पऱ्यो नि। त्यसले टिपेपछि ओहो मलाई के अरे त्यो कुनै व्यवसाय चोर होइनन्, व्यापार गर्ने चाहिँ नाफा कमाउने चोर होइनन्, यो हुन् भनेर त मलाई त आश्वस्त बनाइदिने अथवा चाहिँ इन्टरप्रेनरसिपलाई चाहिँ के अरे बढावा दिने कुराको चाहिँ बहस त हुनु पऱ्यो नि त। त्यो बहस चाहिँ कहाँनिर गएर चाहिँ रोकिरहेछ त, त्यो बहस किन भइरहेछ छैन भन्न खोजेको मैले।
ओके
जस्तो विधायक कानुन बनाउने कुरा त छँदैछ, त्यो त महत्त्वपूर्ण चिज हो, होइन, त्यो एजेन्डामा चाहिँ किन बहस भएन त?
ओके, यसमा हामीले अलिकति रासोपाको उदयलाई हेर्नुपर्छ। रासोपाको उदयलाई नहेरिकन उसको अहिलेको मनस्थिति बुझ्न सकिँदैन। रासोपा भनेको पार्टी चाहिँ पुराना राजनीतिक दलहरूले काम गर्न सकेनन् भनेर र उनीहरूको अधिकतम क्रिटिसिजम गरेर उदाएको पार्टी हो। भनेको एक किसिमले होइन, आलोचना गरेर मात्रै त्यो पार्टी चाहिँ माथि आएको, कुनै एजेन्डा बोकेर आएको होइन। परम्परागत दलप्रतिको वितृष्णाको प्रतिफलको रूपमा चाहिँ रासोपाको उदय भयो। अब हामीले प्रतीक्षा गर्ने नै त्यही कुरा हो, उहाँ सङ्घीयताको विषयमा उहाँको घोषणापत्रमा के आउँछ, रिफर्मको उहाँहरूसँग प्लान के के छ र नेपाली काङ्ग्रेससँग लामो समय जोडिएको कारण पनि स्वर्णिम वाग्लेले लिएर आउने जुन घोषणापत्र छ त्यो घोषणापत्रले केही हदसम्म यो मलाई लाग्छ काङ्ग्रेससँगै जोडिने अथवा यो इकोनोमिक लिबर्टीका कुरा अलि बढी, त्यसपछि खुला अर्थतन्त्रसँगै जुन पोलिटिकल जार्गनहरू नराखिकन, इकोनोमिक जार्गनहरू नराखिकन चाहिँ एउटा निजी क्षेत्रलाई जुन जुन हिसाबले हतोत्साही भएको निजी क्षेत्र छ त्यसलाई प्रमोट गर्ने गरेर ल्याउनुहुन्छ कि भन्ने एउटा अपेक्षा हो। तर कतिपय विषयहरू लिएर आउँदा चाहिँ मास सेन्टिमेन्टलाई ख्याल गर्ने अथवा लोक रिझाइतिर लाग्ने डर पनि मैले उहाँसँग देखेको छु उहाँको पार्टीमा, किनभने उहाँको उम्मेदवार चयनदेखि जित्नेलाई उम्मेदवार बनाउने जान्ने अथवा उहाँ एक्सपर्टिज भन्दा पनि कसले जित्छ त्यसलाई उम्मेदवार छान्ने जुन परिपाटी रासोपामा देखिएको छ त्यो अनुसार घोषणापत्रमा पनि केही गरी उहाँले त्यसलाई रिफ्लेक्ट गरिदिनु भयो भने चाहिँ दुर्भाग्य हुन्छ जस्तो लाग्छ। बाँकी दलले चाहिँ परम्परागत रूपमा केही सुधारको कुराहरू गर्ने अपेक्षा गर्न सक्छौँ, किनभने हन्डर खाएको भन्छन्, ठोक्किने अथवा आफ्नो ठाउँबाट आफ्नो घर जलेको अवस्था अथवा त्यो घर किन जल्यो भन्ने सोच्नुपर्ने सोचेर रिफर्मको कुराहरू उहाँहरूले ल्याउनु होला। काङ्ग्रेस, एमाले, राप्रपा पनि सम्झ्यौँ लगायतले गर्नुहुन्छ भन्ने अपेक्षा गर्न सक्छौँ। घोषणापत्र आएपछि चाहिँ त्यो भयो या भएन भनेर हामीले फेरि विश्लेषण गर्नुपर्ने हुन्छ।
काङ्ग्रेसले रिफर्म गर्यो होइन, नेतृत्वमा रिफर्म भयो होइन त, त्यो चाहिँ युथको लिडरसिप जस्तो दाईको पार्टी भन्थ्यो नि काङ्ग्रेसलाई त होइन, अब भाइको पार्टीमा आयो नि त। भाइको पार्टीमा आइसकेपछि त्यही अनुसार चाहिँ भाइको पार्टीले पनि एजेन्डालाई चाहिँ अलिकति विशेष रूपमा जोड दिनुपर्ने, यतापट्टि चाहिँ भाइरल भएर चाहिँ कसरी चाहिँ जनताबाट चाहिँ क्यास गर्ने एउटा कुरा भयो होइन, मत क्यास गर्ने। अर्को चाहिँ म परिपक्व भएर पनि त्यसलाई चाहिँ एजेन्डा बेसमा चाहिँ लैजानुपर्छ है, मेरो पार्टी पुरानो पार्टी हो, मैले चाहिँ लिएका चाहिँ नीतिले चाहिँ देशलाई पनि अलिकति डोर्याउन सक्छ, डोर्याउनु पर्छ भन्ने मान्यता राख्ने दल आफैले चाहिँ कति धेरै चाहिँ एजेन्डामा बहस गरेको छ आफ्नो पार्टीभित्र एउटा, र दोस्रो चाहिँ अरूले ल्याउने एजेन्डा चाहिँ कस्तो हुन्छ भनेर चाहिँ उसले आफूलाई त्यही अनुसारको तयारी गरेको छ। के छ नेतृत्व?
अहिले जसको नीति उसको नेतृत्व भनेर गगन थापा अहिले विशेष महाधिवेशनबाट नेपाली काङ्ग्रेसको नेतृत्वमा आउनुभएको छ। त्यसले चाहिँ के देखाउँछ भने गगनले चाहिँ यो गभर्मेन्ट्सलाई डेलिभरी यो दिनुपर्छ भनेर धेरै अगाडिदेखि नै आफ्नो टिम बनाएर काम गर्दै आउनुभएको थियो उहाँले होइन। गगन भिजन बन्ने होइन अथवा त्यो गुड गभर्नेन्स कसरी दिने भनेर त्यही अनुसारले चाहिँ अहिले उहाँले विज्ञहरूसँग पनि लगातार छलफल गरिसक्नुहुन्छ। एक चरणको चाहिँ घोषणापत्रको लागि एक किसिमको फाइनल टच मात्र गर्न बाँकी छ होला सायद। उहाँ अहिले पनि सायद छलफलमै घोषणापत्र बनाउनको लागि नै यो फाइनल गर्नको लागि नै सर्लाहीबाट आउनुभएको छ। अनि भिजन 10 भनेर उहाँले ल्याउनु भएको छ। योभन्दा अगाडि पनि हामीले फलो गऱ्यो भने उहाँ महामन्त्री हुनुहुँदा पनि अर्थतन्त्रलाई कसरी लैजाने, देशको कस्तो बनाउने भन्ने बारेमा उहाँले निरन्तर रूपमा डिस्कसन गर्दै आउनुभएको हो होइन। अनि यो सर हेर्दाखेरि चाहिँ जस्तो अब अहिले म थोरै अलिकति हाम्रो त्यो चुनावी माहौलको विषयलाई जोडेर त्यसमा आउन चाहन्छु। जस्तो हामी चाहिँ एक हप्ता अगाडि जाँदाखेरि चाहिँ हामीले जुन चुनावी माहौल बनेको छैन भन्दै छौँ नि, हामी एक हप्ता अगाडि जाँदाखेरि चाहिँ त्यस्तो थियो। त्यसको विशेष कारण चाहिँ जस्तो काङ्ग्रेस अलिकति सङ्क्रमण कालमा थियो, काङ्ग्रेस विशेष महाधिवेशनबाट नयाँ नेतृत्व आएको बेलामा पूर्व संस्थापनले के गर्छ भन्ने हिसाबले चाहिँ अलिकति सङ्क्रमणकालमा थियो। अहिले चाहिँ बिचमा चाहिँ यो एक हप्तामा चाहिँ धेरै उम्मेदवारहरूले पूर्व संस्थापनलाई फकाएर अहिले एक किसिमको माहौल बनिसकेको छ चुनावको। धेरै जसो उम्मेदवारहरू घर दैलोमा निस्किसक्नु भएको छ। त्यो चाहिँ कस्तो हुँदो रहेछ भने अरू पार्टीहरूले पनि काङ्ग्रेसलाई नै हेर्दो रहेछ, काङ्ग्रेसले के गर्छ होला भनेर। काङ्ग्रेस जब घर दैलोमा निस्क्यो अरू उम्मेदवारहरू पनि निस्किन थालेको छ। अनि त्यो हेर्दाखेरि चाहिँ अब काङ्ग्रेसले अहिले के गरेको छ भने धेरैले काङ्ग्रेसलाई काङ्ग्रेसको नेतृत्वलाई मन पराएको हुनाले अलिकति यो चाहिँ ओभर रेटिङमा जान्छ कि भनेर काङ्ग्रेसले के गर्दैछ भने अहिले गैर काङ्ग्रेसीले चाहिँ कसरी हेर्छ त काङ्ग्रेसलाई, काङ्ग्रेसले ठिक गरिरहेछ कि छैन, यो एकदम ठिक छ कि अथवा गलत छ कि सुधार्नुपर्ने केही कुरा छ कि भनेर उसले चाहिँ गैर काङ्ग्रेसीको नजरमा काङ्ग्रेस कस्तो छ, उसले चाहिँ आफ्नो जुन क्रिटिक्स पनि आफ्नो जुन ऐना मात्र होइन पछाडि सबैतिरबाट चाहिँ हेर्न प्रयास गरिरहेछ। त्यो हेर्दाखेरि चाहिँ अलिकति सबै साथीहरूले भन्नुभयो जस्तै गरेर काङ्ग्रेसले चाहिँ अलिकति अब लिड गर्छ कि जस्तो देखिन्छ अहिले एजेन्डाहरूमा पनि।
एजेन्डाहरूमा। जस्तो अब अन्तिममा हामी चाहिँ प्रकाशजी आउँछ, जस्तो सबैभन्दा बढी निशाना चाहिँ जेनजी आन्दोलन पछाडि र त्यो आक्रोशको चाहिँ निशानामा चाहिँ एमाले छ होइन, र चाहिँ त्यो एउटा त्यो पछाडि पनि जसरी उसले आफ्नो चाहिँ महाधिवेशन गर्यो, त्यस पछाडि पनि प्रश्नहरू चाहिँ बाँकी नै छन्। किनभने त्यहाँका युथहरू भनौँ न, युथ भनिएका चाहिँ जस्तो त्यहाँ लडेका मान्छेहरू, जस्तो सुरेन्द्र पाण्डे जस्तो मान्छे जसले चाहिँ अर्थतन्त्रमा चाहिँ धेरै ज्ञान राख्ने, ती मान्छे चुनाव हारेका छन्, उनीहरू चाहिँ बाहिर रहेका छन् होइन। र यो अहिलेको जस्तो अहिले टार्गेट हुनुको पछाडि डेलिभरी, त्यसपछि सुशासन, र सुशासन सँगसँगै चाहिँ केपी ओलीको आफ्नो त्यो चाहिँ आफ्नो जुन हिसाबको दृष्टिकोण छ, अरूलाई चाहिँ अलि बढी चाहिँ नगन्ने प्रवृत्तिहरू देखिन्छ। त्यो आधारमा चाहिँ एजेन्डा बनाउने कुरामा चाहिँ पार्टीभित्रै पनि कति धेरै चाहिँ इन्टरेक्सन छ र चाहिँ पार्टीभन्दा बाहिरका दलहरूले जस्तो नेपाली काङ्ग्रेसले, रासोपाले, नयाँ दलले ल्याउने एजेन्डाप्रति चाहिँ ऊ कति अवेर छ, त्यो हेर्ने कुरामा चाहिँ कति अवेर छ?
अब यो चाहिँ ठ्याक्कै हामीले हेर्दाखेरि कहाँबाट हेर्नुपर्ने हुन्छ भने अब जेनजी आन्दोलनको बेलामा नेतृत्वमा केपी ओली नै थिए र उनको सरकार जसरी एक खालले अपदस्थ हुनुपर्ने स्थितिमा पुग्यो त्यो बेलादेखिकै हेर्ने हो भने र त्योभन्दा अगाडिको र केपी ओली जसरी शक्तिमा आए त्यहाँबाट हेर्ने हो भने उनको एउटा आफ्नो बानी के छ भन्दाखेरि अरू पार्टीभित्रको पनि समकालीन नेताहरूको राय सल्लाहलाई पनि त्यति वास्ता नगरिदिने, अर्थात् त्यसलाई त्यति महत्त्व नदिने एउटा खालको बानी छ। त्यो बानी जुन जेनजी आन्दोलनको अन्तिम समयसम्म रह्यो, जतिखेर उनको पार्टीका शीर्ष नेताहरू उनलाई अब हामीले छोड्नुपर्छ, हामी अब सक्दैनौँ परिस्थिति सम्हाल्न भन्ने स्थितिमा पनि उनले खासै सुन्न चाहेका थिएनन्। त्यसपछि कसरी अब उनी अहिले यो चुनावको तयारीसम्म आइपुगे। सुरुका दिनमा केपी ओलीले चुनावै हुँदैन अर्थात् स्वीकार्दैनौँ, अहिलेको सरकारलाई नै स्वीकार्दैनौँ भन्ने जुन खालको अभिव्यक्ति दिए र त्यो पछि हुँदै हुँदै उनले चाहिँ जुन छानबिन आयोगलाई चाहिँ एक खालले बयानै दिए, लिखित बयान दिए, त्यहाँसम्म आइपुग्दाखेरि पनि उनी अलिकति आफ्नो पुरानो स्वभाव छ, तर अहिले चुनावको एक महिना अगाडि आइपुग्दाखेरि पक्कै पनि उनी चुनावको लागि लगभग तयार छन् र एमालेलाई उनले तयार पार्नलाई कुनै कसर बाँकी राखेका छैनन्। त्यो उनको भित्रको तयारी जुन छ त्यो बाहिर भन्ने खालको जुन अभिव्यक्ति र भित्रको तयारी मिलिरहेको छैन। त्यो हिसाबले पनि आम मान्छेले आक्रोश चाहिँ व्यक्त गरिरहेका छन्। तर ओलीले अहिले जुन चुनावको तयारी र एजेन्डामा उनले पार्टीभित्र विभिन्न कमिटीको, विभिन्न पार्टीभित्रका समितिहरूको, विभिन्न खालका विज्ञहरूको जुन छलफल गर्ने हो त्यसमा चाहिँ एमाले राम्रै गरिरहेको छ। अब त्यो पछि एजेन्डामा राख्ने कुरामा पार्टीको घोषणापत्रमा कसरी राख्छन् त्यो, किनभने त्यो केपी ओलीकै संलग्नमा भइरहेको काम हो, उनले अरू छलफल पर्याप्त भइरहेको छ त्यहाँ। तर के मात्रै कुरा हो भने यो अघि पनि छलफल नभएको होइन, छलफल जहिले पनि एमालेमा एकदमै धेरै छलफल हुन्छ, एकदमै धेरै त्यहाँ के मिटिङ बैठक भइरहेको हुन्छ तल्ला कमिटीसम्म पनि। तर अन्तिम समयमा के हुन्छ त भन्दाखेरि त्यहाँ माथिको नेतृत्वको आफ्नो निर्णय मात्रैलाई लाग्ने हुन्छ। अब यो चुनावमा धेरै मान्छेले अब जो एमालेप्रति अलिकति सहानुभूति राख्नुहुन्छ उहाँहरूले अपेक्षा गर्नुहोला एमाले सुध्रियोस्। जस्तो तपाईँले नै अघि भन्नुभयो सुरेन्द्र पाण्डे एमालेको आन्तरिक निर्वाचनमा पराजित हुनुपर्ने स्थिति आयो, अब थोरै मतले उनी हारे। अब त्यसको पनि विभिन्न कारण छन्, त्यहाँ नेतृत्वले कतिसम्म गर्यो, त्यहाँ प्रतिनिधिहरू कसरी चयन भएदेखि हेर्नुपर्ने हुन्छ। त्यो प्रतिनिधि चयनमा यदि फेर खालको थियो भने, हुन्थ्यो भने र त्यहाँ प्रतिनिधि चयनमा नेतृत्वको मात्रै हालिमुहाली हुँदैन थियो भने सम्भवतः उनले जित निकाल्न सक्ने थिए, त्यो आकलन गर्न सकिन्थ्यो। तर त्यो हुँदाहुँदै पनि एमाले आफूलाई जुन लिगेसीबाट ल्याएको छ र अस्ति भर्खरैको आन्दोलनमा जुन उसले गुमायो, आफ्नो आफ्नो केन्द्रको सत्ता गुमायो, प्रदेशमा पनि विभिन्न ठाउँमा आफ्नो नेतृत्वको सरकारहरू चल्ने स्थितिमा पुग्यो, विभिन्न ठाउँमा उसले चाहिँ स्थानीय तहमा अब चुनावमा कति हार बेहोर छ, अर्थात् अहिले जुन खालको आक्रोश पनि एमालेमाथि सबैभन्दा बढी टार्गेटेड छ, त्यो हिसाबले पक्कै पनि साँच्चिने कोसिस गर्ला। तर त्यो भन्दै गर्दाखेरि एमालेको अर्को के पनि देखिन्छ भने त्यहाँ टिकट वितरणदेखि हेर्ने हो भने आफ्नो आलोचना गर्नेलाई त्यति मन पराइरहेको देखिँदैन। अहिलेकै टिकट वितरणमा पनि अन्तिमसम्म पनि आफ्नो विरोधीहरूको टिकट चाहिँ त्यहाँको नेतृत्वले होल्ड गरेर राख्यो। त्यसको अर्थ के हो भने म कहाँ आएर तिमीहरूले एकचोटि कुरा गर्नैपर्छ, मसँग तिमीहरू नरम हुनैपर्छ भन्ने मनोवैज्ञानिक दबावमा चाहिँ एमालेको नेतृत्वले राख्न चाह्यो। त्यो हिसाबले पार्टीको आन्तरिक जुन एकता छ त्यो कति बलियो भएर निर्वाचनमा जान्छ, त्यसले पनि एजेन्डा कस्तो बन्छ, एमाले कस्तो रिजल्ट ल्याउँछ भन्ने कुरालाई त्यसले अर्थ राख्छ। त्यो हुँदै गर्दाखेरि एमाले पक्कै पनि योभन्दा अगाडि त धेरै ठुल्ठुला एजेन्डा अर्थात् विकासको पुरै लोकप्रियताको कुरा मात्रै गर्थ्यो, एजेन्डा के ल्याउँछ कस्तो ल्याउँछ भन्ने भन्दा पनि एमाले त तल्ला कमिटीहरूले दिएको सुझावहरू हेर्ने हो भने यो एजेन्डाहरूमा कैँची लाउनुपर्छ, अर्थात् त्यस्तो हावादारी कुराहरू चाहिँ राख्नु हुँदैन, त्यस्तो धेरै एजेन्डाहरू चाहिँ ल्याउनु हुँदैन। जस्तो उसले ल्याएको योभन्दा अगाडिका जुन एजेन्डाहरू छन् ती एकदमै सतही खालका थिए, ती चाहिँ ल्याउनु हुँदैन भन्ने चाहिँ त्यहाँ दबाब छ। त्यो दबाब हो नेतृत्वले कति मनन गर्छ त्यसमा चाहिँ भर पर्छ।
हामी चाहिँ आजको प्रिलिमिनरी चाहिँ जुन हामीले क्षेत्रहरू हेरेका थियौँ काठमाडौँको, त्यो आधारमा हामीले छलफल गऱ्यौँ र एजेन्डा अलिकति हामी माथि पनि बहस गऱ्यौँ। जसरी तापक्रम बढ्दैछ त्यसै गरी अब चाहिँ चुनावको तापक्रम पनि बढ्छ, अब बिस्तारै बढ्दैछ। हामीले यसलाई फेरि निरन्तरता पनि दिनेछौँ। अहिलेलाई चाहिँ आजको छलफलका लागि धेरै धेरै धन्यवाद।